मेडिकल अथवा इन्जिनियरिङ जस्तो चाहिँ कम्पिटेटिभ इक्जाममा चाहिँ नाम निकाल्नुको लागि चाहिँ मेन कुरो भनेको मलाई के चाहिँ लाग्छ भने फर्स्ट थिङ भनेको चाहिँ तपाईँ डेडिकेटेड कतिको हुनुहुन्छ भन्ने हुन्छ। जस्तै अब अहिले चाहिँ एमबिबिएस एसपिरेन्ट हुन सक्नुहुन्छ अथवा उहाँ तपाईँहरू लाइक के भन्छ त्यो इन्जिनियरिङ एसपिरेन्ट हुन सक्नुहुन्छ, जे गर्दै हुनुहुन्छ कम्पिटेटिभ इक्जामको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ। तर मेन कुरो भनेको के हो त भन्दाखेरि चाहिँ कन्सेप्ट स्ट्रङ बिल्डअप गर्नु पऱ्यो। जबसम्म कन्सेप्ट चाहिँ स्ट्रङ बिल्डअप भएको हुँदैन तबसम्म चाहिँ क्वेसन डिल गर्नै सकिँदैन क्या। त्यही भएर मलाई चाहिँ त्यो कुरा लाग्छ।
एक्ज्याक्टली,
र मेन अब के चाहिँ गर्दाखेरि नाम निस्किन्छ भन्दाखेरि त्यही नै हो, डेडिकेसन हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो। र चाहिँ अब अहिलेको जुन मेडिकल इन्ट्रान्सहरू अथवा जुनसुकै कम्पिटेटिभ इक्जामको लागि पनि mock test very very important कुरा हो। ट्रिकहरू बनाउन सकियो कि अब डिप कन्सेप्ट छ, ट्रिकहरू बनाएर त त्यो त ट्रिकहरू के को लागि, कम्पिटेटिभ इक्जामको लागि मात्रै हो।
हो,
तर जबसम्म डिप कन्सेप्ट हुँदैन भने उसले चाहिँ ल अहिले चाहिँ इन्जिनियरिङमा नाम निकाल्ला, स्कलरसिपमा आयो पुग्यो हुन्छ, मजाले नाम निस्कन्छ, तर इन्जिनियरिङमा पछि गएर पढ्नको लागि चाहिँ धेरै नै गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ। मिन्स ट्रिक भन्दा पनि कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट छ, कन्सेप्ट चाहिँ बिल्ड गर्नु पर्यो।
एकदम धेरै मोस्ट इम्पोर्टेन्ट कुरा भनेको कन्सेप्ट हो क्या। प्लस टूको बुकहरू राम्रोसँग पढेको हुनुपर्छ, टिचरलाई फलो गर्नुपर्छ र इन्ट्रान्समा चाहिँ धेरै कुरा गर्ने होइन, इन्ट्रान्समा म्याक्सिमम् गर्ने भनेको मलाई चाहिँ के लाग्छ भने एकचोटि इन्स्टिट्युटहरूमा गएर कम्पिटिसन हेर्ने, कम्पिटिसन हेर्नै पर्छ। किन भन्दा भोलि कम्पिट गर्ने भनेको त्यही क्लासको स्टुडेन्ट हो, नाम निकाल्ने भनेको त्यही स्टुडेन्ट हो।
हो, एक्ज्याक्टली, हो नि, हो नि, हो,
भनेपछि त्यो स्टुडेन्टको लेभल के छ त, त्यो लेभल हेर्ने र आफ्नो लेभल कहाँ छ त त्यो लेभल हेर्नु पऱ्यो र आफ्नो लेभललाई त्यो लेभलसम्म कसरी पुर्याउने, अनि बल्ल कम्पिटिसन हुने भयो नि त।
पुर्याउने, एक्ज्याक्टली, त्यो हो। ओके,
हो, केही नगरिकन भन्नुको अर्थ केही नगरे मलाई चाहिँ एमबिबिएसमा नाम ननिकालिकन म मेरो सोसाइटीमा मेरो अनुहार देखाउँदिनँ, म मेरो सोसाइटीमा अथवा मेरो ठाउँमा जाँदिनँ अथवा कसैसँग भेट्दा भेट्दिनँ, मैले केही न केही चाहिँ गरेर नि देखाउँछु भन्ने चाहिँ त्यो आगो झन् त्यो जुन आगो थियो नि त्यो झनै बल्झियो कि, झनै बढ्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि मलाई चाहिँ त्यो जुन किसिमको डिप्रेसन यताउता हुने जुन समस्याहरू थियो आफै हट्यो र चाहिँ स्टडीमा बढी फोकस भइयो।
हो हो, जिल चाहिँ चाहियो। त्यो हो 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 हो, आफै हट्यो।
हिजोको दिनमा चाहिँ यस्ता हामीसँग के भन्छ मागेर खानेहरूले डक्टर पढ्छौ भन्ने मान्छेले घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने किसिमका उखानहरू हान्ने मान्छेहरूले पनि पछि चाहिँ अहिले आएर चाहिँ बधाई दिने तिनै व्यक्तिहरू पहिला थिए, फेसबुकमा पोस्ट राख्ने तिनै व्यक्ति पहिला थिए र अहिले चाहिँ हामीले सपोर्ट गरेको हाम्रो ठाउँको मान्छे हाम्रो गौरव भनेर बोल्ने मान्छे पनि तिनै छन्।
हो, पहिला थिए।
सो यसरी चाहिँ परिवर्तन हुँदो रहेछ सोसाइटी। मेरो लागि अहिले जुन चाहिँ दाइ र भाउजूलाई सम्झिँदाखेरि मेरो आमा बाउ नै भन्छु, उहाँहरू त्यो लेभलको उहाँहरूले चाहिँ काम गर्नुभएको छ र त्यो लेभलको सम्मान ममा सधैँ रहिरहनेछ उहाँहरूप्रति।
तिमी अब यो एमबिबिएस गइसके पछाडि देशमै केही गर्नुपर्छ भन्ने छ कि अब बाहिर जाने अथवा त्यस्तो के योजना छ अहिलेसम्म? केही के एउटा भिजन भन्छ नि त, मिसन त अहिले पढिराखेको छौ, पढ्ने र भनौँ न एमबिबिएस गर्ने नै एउटा मिसन होला, तर एउटा भिजन चाहिँ के छ तिमीलाई होइन?
हजुर हजुर हो हो ए
एउटा के छ, एउटा देशप्रति मैले केही गर्नुपर्छ जस्तो लाग्छ कि एउटा भिजन हुन्छ नि त, म के गर्छु जस्तो लाग्छ?
अभियस
किनकि सरकारले स्कलरसिप दिएछ तिमीलाई, एससीमा पनि स्कलरसिप पायो भने तिमी एउटा चाहिँ भनौँ न सबैले एउटा चाहिँ तिमीलाई के गरिरहेछ त, सपोर्ट गरिरहेछ भने तिमीले के प्लान बनाएको छौ, तिम्रो एउटा के भिजन छ ताकि पछि गएर चाहिँ म यो गर्छु भन्ने के छ, देशको लागि, समाजको लागि, परिवारको लागि के गर्छु भन्ने छ,
हजुर हजुर। त हजुरले सोधेको प्रश्न एकदम जायज हो। जुन चाहिँ गरिब दिन दुखीहरू हुनुहुन्छ अथवा जसले चाहिँ आर्थिक अवस्थाका कारणले गर्दा ज्यान अकालमै गुमाउनु पर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क स्वास्थ्य उपचार गर्ने भन्ने किसिमले चाहिँ त्यो एउटा हस्पिटल स्थापना गर्ने भन्ने एउटा चाहिँ अब भिजन छ भनौँ, त्यही प्लान छ।
गर्ने भिजन छ। एउटा कुरा थाहा छ, बोलिसकेपछि पुरा गर्नुपर्छ भन्ने हुन्छ, त्यही अनुसार हामी लागिन्छ भन्ने होइन।
हजुर हजुर
सिबी लोहार भाइ, के छ तिम्रो खबर?
ठिक छ नै।
कस्तो चल्दैछ तिम्रो जिन्दगी अहिले?
पहिलेको भन्दा केही फरक भएको छ र पहिलेको जिन्दगीको जुन सिनारियो थियो जीवन अलि फरक किसिमले चलिरहेको छ र पहिलेको भन्दा अलि सहज तरिकाले चाहिँ अगाडि बढिरहेको छ।
कसरी सहज पाइराखेको छौ? के कारणले चाहिँ तिम्रो पहिलाको जिन्दगीबाट अहिले सहज भएको छ, एकचोटि भनिदेऊ न त।
अब पहिला चाहिँ स्पेसियली भन्दाखेरि अब फाइनेन्सियली एकदम विक ब्याकग्राउन्डबाट भएकोले मेन प्रब्लम भनेको त एभ्री पर्सनको फाइनेन्स नै हो दाइ।
हो।
अनि अब बिस्तारै चाहिँ स्ट्रगल गर्दै गएँ। अहिले फाइनल्ली आएर चाहिँ जुन एमबिबिएसमा चाहिँ मैले फुल स्कलरसिपमा नाम निकालेर फाइनल्ली एमबिबिएस पढ्न पाइरहेको छु र पढ्दैछु। त्यो पढ्दै गर्दाखेरि चाहिँ प्लस अहिलेको जुन अब एज अ हेर्ने कथा चाहिँ मेरो चाहिँ बन्यो, त्यो हेर्ने कथाले गर्दा पनि लाइक धेरै मान्छेहरूले चाहिँ चिन्नुभयो र केही मान्छेहरूले चाहिँ सपोर्ट पनि गर्नुभयो। प्लस म आफैले पनि अब पहिला त बिलिभ गर्दैन नि त, अहिले नाम निकालिसकेपछि त मेरो बाबुलाई पढाइदियो, मेरो बाबुलाई पढाइदियो भन्ने धेरै हुन्छन्। त्यही भएर ट्युसन क्लासेसहरू पनि राम्रै चलिरहेको छ। सो ट्युसन क्लासबाटै एराउन्ड 20,000 to 30,000 आइरहेको हुन्छ। त्यहाँबाट पनि अहिले फाइनेन्सियली एउटा किसिमको मेन्टेन भएको छ। प्लस चाहिँ एउटा सोसल इमेज बनेको छ र त्यो किसिमले चाहिँ अलि पहिलेको भन्दा चाहिँ अहिलेको लाइफ चाहिँ सहज तरिकाले चाहिँ अगाडि बढिरहेको छ।
ओके, अब पहिला तिम्रो स्कुल जीवन कहाँबाट थियो, कस्तो थियो स्कुल लाइफदेखि तिम्रो सरसर्ती होइन, एउटा +2 र एमबिबिएस निकाल्दाखेरिसम्मको एउटा जर्नी केही सेयर गरिदेऊ न त।
अब स्कुल भनेको त्यही हो, सानो छँदाखेरि खासै पढ्थेन। अब हरेक बच्चाको को नै पढ्ने मन लाग्छ र सबलाई खेल्ने कुद्ने त हो नि, त्यस्तै म पनि थिएँ।
हो, पढ्न मन लाग्थेन।
हजुर, अभियसली कसलाई पढ्ने मन लाग्छ र सानो बच्चा छँदाखेरि। म चाहिँ त्यही 6-7 वर्षको बच्चा छँदाखेरि खासै मतलबै नगर्ने, कस्तो थियो भने त्यो लाइक इन्भाइरोमेन्ट भनौँ न, त्यो सोसाइटी त्यस्तै थियो। सोसाइटीमा कोही पनि पढे लेखेका मान्छे थिएनन् भने त्यो हुन्छ नि लाइक सोसाइटीको बच्चाहरूलाई हेरेर त्यस्तै अर्को बच्चा बन्न खोज्ने हो नि त। म भन्दा अगाडिको मान्छेहरूले के गर्दै हुनुहुन्छ, बच्चाले एउटा कुरा मलाई के लाग्छ भने आफूभन्दा ठुलो मान्छेले के गर्दैछ उसले त्यही गर्न खोज्छ कि। सो अब हाम्रो सोसाइटीमा चाहिँ मान्छेहरू पढ्थेनन्, त पढ्थेन भने म नि पढ्थेन, त्यस्तो किसिमको थियो। पछि बिस्तारै के भयो त भन्दाखेरि चाहिँ म 7 वर्षको भएँ, बाबाले इन्डिया लग्नुभयो। त्यहाँ चाहिँ एकजना म्यानेजरले चाहिँ मलाई पढाउनु भयो ट्युसन भनौँ। 1 वर्षको अन्त ड्युरेसनमा चाहिँ मैले धेरै कुराहरू सिकेँ।
इन्डियाको कुन ठाउँमा गएको थियो?
इन्डियाको चाहिँ लुधियाना भन्ने ठाउँमा।
लुधियाना, ओके।
हजुर। अनि त्यहाँबाट चाहिँ जुन 1 वर्षमा मैले धेरै बेसी कुराहरू सिक्न पाएँ र त्यो सिकिसकेपछि घर रिटर्न भएँ। घर रिटर्न हुँदाखेरि चाहिँ त्यसपछि मेरो जुन अब स्कुल भर्ना गर्नुपर्छ है भन्ने भयो। स्कुल भर्ना गर्न जाँदाखेरि लाइक सरहरूले इक्जाम लिनुभएको थियो। इक्जाममा चाहिँ एकदम टप लेभल आएको थियो त्यति बेला। अनि सरले चाहिँ 4 क्लासमा एडमिट गरिदिन्छौँ नि, उसको लेभल राम्रो छ भन्नुभयो। तर मैले चाहिँ 3 क्लासबाटै म स्टार्ट गर्छु भने यसरी 1 2 नपढिकन नै 3 सिधै 3 क्लासबाट चाहिँ मेरो जुन एजुकेसनको चाहिँ जर्नी छ त्यो चाहिँ स्टार्ट भयो।
3, ओके।
अनि त्यसपछि चाहिँ बिस्तारै अगाडि बढ्दै गयो। जस स्टडी राम्रो थियो र बिस्तारै बढ्दै जाँदाखेरि त्यो एरियाकै एक्सलेन्ट स्टुडेन्ट बन्न सफल भएँ। अनि बिस्तारै पढ्दै थिएँ, 4 5 6 यस्तै सकिँदै गयो। 8 क्लाससम्म सक्यो। त्यतिसम्म म यो बन्छु भन्ने कसैले जेनरल्ली अहिले त अब सोचि नै हाल्छ, किन भन्दा अहिले त अब एडभान्स टेक्नोलोजीको कुराहरू छन्, अरू मान्छेहरूबाटै नि बुझ्छन्। तर पहिला हाम्रो त्यहाँ चाहिँ खासै आफ्नो लाइक सिनियरहरू पनि त्यस्तो किसिमको एजुकेटेड हुनुहुन्थेन। त्यो कारणले गर्दा चाहिँ के बन्ने भन्ने कुरा हामी बच्चामा सोच्ने कुरा नि भएन। अब 6 7 8सम्म त रमाइलो तरिकाले बित्यो। प्लस चाहिँ हाम्रो त्यहाँको एउटा नरबहादुर कार्की सर हुनुहुन्थ्यो छिमेकी, उहाँ चाहिँ साहित्यकार हुनुहुन्थ्यो। र मलाई के लाग्थ्यो भने ए पढे लेख्यो भने ठुलो मान्छे भयो भने टिचर बनिन्छ या साहित्यकार बनिन्छ, बनिँदो रहेछ। त्यही भएर म पनि के भन्छु त साहित्यकार बन्छु भन्ने किसिमले
ए ओके, साहित्यकार बन्ने सोच आएको थियो पहिला चाहिँ।
आएको थियो। हो,
अनि केही साहित्य सम्बन्धी केही सृजना त्यस्तो छ अहिले भन्दिन मिल्ने?
अहिले नै त्यस्तो भन्न मिल्ने त
केही फुरिहाल्ने जुन कुराले चाहिँ भनौँ न एउटा चाहिँ आफूलाई साहित्यिक केही कुराहरू याद छ कि छैन, केही तिमीले सिर्जना गरेको त्यही लागिहाल्ने भन्न खोजेको मैले चाहिँ।
अहिले त्यस्तो याद त छैन, तर अब फोनमा केही कुराहरू लेखेर राखेको छु, त्यो अहिले भन्न मिल्दैन होला, त्यही भएर।
ए त्यो भन्ने चाहिँ दिन आउँदैछ
त्यस्तो चाहिँ याद छैन।
छैन?
धेरै समय भयो नि, 8 क्लासभन्दा अगाडिको जुन चाहिँ जर्नी थियो त्यहाँ यस्तो इन्ट्रेस्ट थियो, अलिअलि लेखेको थिएँ। त्यसपछि अब साहित्य नै सबै कुरा नहुँदो रहेछ जिन्दगीमा, धेरै कुरा परिवर्तन हुँदै गयो। 8 क्लास पुगेँ, आमा बिरामी हुनुभयो। आमालाई चाहिँ अब किडनीको समस्या देखिएपछि किडनी फेल भयो, मुटुको समस्या देखियो, सँगै उहाँको चाहिँ लङमा समस्या देखियो। अनि अब लङमा चाहिँ समस्या छ, किडनीमा समस्या छ, मुटुको समस्या छ, अब किडनी चाहिँ दुइटै फेल भइसकेको थियो। अब त्यो भइसकेपछि अब 14 इयर्सको थिएँ म 8 क्लासमा हुँदाखेरि। बिस्तारै अगाडि जर्नी बढ्दै गइरहेको थियो। आमालाई चाहिँ अब उपचार गराउनु पऱ्यो, फाइनेन्सियल एकदम विक ब्याकग्राउन्ड थियो। वास्तवमा मेरो फाइनेन्स ब्याकग्राउन्ड चाहिँ के थियो त भन्दाखेरि चाहिँ लोहार भनेपछि के हुन्छ भने जेनरली अब हँसियाहरू बनाउने, कोदालोहरू धार लगाउने यसरी।
यस्तो यो इक्विपमेन्ट्सहरू, खेतमा काम गर्ने इक्विपमेन्ट्सहरू चाहिँ पर्यो होइन
हजुर, हो, हजुर, खेतमा काम गर्ने इक्विपमेन्टहरूको धार लगाउने, बनाउने, त्यस्तो गरेर चाहिँ गाउँका जो अरू मान्छे, जो किसानहरू जसले खेतपाती गर्नुहुन्छ
बनाउने। तिमीलाई त्यो बनाएको एक्सपिरियन्स नि छ?
छ अलिअलि।
अलिअलि छ।
हजुर।
अनि बाबा चाहिँ के गर्नुहुन्थ्यो पहिला? बाबा मम्मीको सपोर्ट चाहिँ कस्तो रह्यो?
जब म बच्चा थिएँ त्यति बेला चाहिँ बाबा भारतमा हुनुहुन्थ्यो र आमाको चाहिँ सपोर्ट धेरै नै रहन्थ्यो। स्पेसल्ली आमाको त अब के सायद त्यति माया चाहिँ हुन्छ, सबै आमाले आफ्नो छोरालाई माया गर्नु नै हुन्छ, तर म आफ्नो पर्सपेक्टिभमा भन्दैछु, मेरो आमाले चाहिँ मलाई धेरै नै माया गर्नुहुन्थ्यो। लाइक हुन्छ नि, मेरो दाइ हुनुहुन्थ्यो, म थिएँ, हामी घरमा दुईजना भाइ मात्रै हो, दाजुभाइ हो।
दाजुभाइ।
अनि दाइ मलाई जे काम भए पनि के सानोदेखि सानो काम पनि मलाई गर्न कहिले पनि लगाउनु हुन्थेन, दाइले नै गर्न लगाउनुहुन्थ्यो क्या। उसले सक्दैन, उसले गर्न सक्दैन, ऊ कहिले गरेकै छैन मात्रै भन्नुहुन्थ्यो कि। लाइक एकदम धेरै माया गर्नुहुन्थ्यो र त्यस्तो किसिमको कहिले पनि मलाई गाह्रो हुन्छ भने आफू गएर काम गर्नुहुन्थ्यो कि।
ओके, अनि अब जस्तो तिमीले 8 क्लाससम्मको कुरा त गर्यौ होइन है, 8 क्लासदेखि 9 र 10 क्लाससम्मको जर्नी चाहिँ कहाँ भयो र कस्तो भयो रह्यो तिम्रो?
हजुर। अब त्यही त्यो कुरामा चाहिँ मैले थोरै कुराहरू एड गर्न चाहेँ। म 8 क्लासमा चाहिँ अब त्यो आमा बिरामी हुनुभयो त्यस।
यो कुरा त हामीले धेरैचोटि सुनि पनि सकेका छौँ होइन, मैले यसलाई चाहिँ त्यही भएर धेरै गर्न चाहिनँ होइन।
हजुर हजुर, एकदम एकदम हो, हजुर हजुर,
8 र 9 को जर्नी चाहिँ कस्तो भयो एकचोटि?
हो। 8 र 9 को जर्नीको लागि मैले 9 र 10 को भनौँ नभए 9 र 10 को जर्नीको लागि 8 क्लासमा जानुपर्छ।
सरी, 9 र 10 को जर्नी।
8 क्लासमा मेरो राम्रो रिजल्ट आएको थियो, त्यहाँ बोर्डको एक्सलेन्ट रिजल्ट आएको थियो र गाउँपालिकाले चाहिँ मलाई चाहिँ फुल स्कलरसिप प्रोभाइड गरेको थियो। त्यहीँको पहिला म झिमे माविमा पढ्थेँ, पछि त्यसै गाउँपालिकाको एउटा सरस्वती मावि भन्ने विद्यालय थियो, त्यो पनि सरकारी नै हो, तर त्यही डोटी जिल्ला नै।
जिल्ला चाहिँ हाम्रो कुन थियो अरे? डोटी जिल्ला है।
हजुर, डोटी जिल्ला के आउँछ आउँछ, किन नआउनु, आफ्नो मातृभाषा हो है।
तिमीलाई डोटेली भाषा चाहिँ आउँछ आउँदैन? ए ओके ओके।
अनि त्यही केआइसिङ गाउँपालिका वडा नम्बर 4 चाहिँ मेरो आफ्नो घर भयो। त्यहाँ चाहिँ झिमे माविमा चाहिँ मैले 8 क्लासमा पढेँ। त्यसपछि 8 क्लासको मेरो जुन रिजल्ट एकदमै राम्रो आएको थियो, त्यसले गर्दा चाहिँ गाउँपालिकाले मलाई 2 वर्षसम्म हामीले यो राम्रो बच्चा छ, हामीले पढाउनु स्कलरसिप प्रोभाइड गर्नुपर्छ है भनेर सरस्वती मावि भन्ने चाहिँ एउटा विद्यालय थियो, सामुदायिक विद्यालय, उता राणा गाउँ भन्ने, अब मतलब त्यही केआइसिङ गाउँपालिकाको वडा नम्बर 5 मा पर्थ्यो। अनि त्यहाँ चाहिँ मैले 2 वर्ष चाहिँ फुल स्कलरसिपमा चाहिँ बस्न खान फ्री भयो। प्लस पढ्नको लागि चाहिँ अब आफूले त्यो जुटाउन सक्ने अवस्था थिएन सबै स्टडी मेटेरियलहरू। जस्तै हजुरले नै अब पढ्दाखेरि त सबै युज गर्नुभएको होला। जस्तै हामीले जेनरली युज गर्ने भनेको म्याथमेटिक्सको लागि चाहिँ डिआरसी गोटाको चाहिँ प्र्याक्टिस बुक एकदम धेरै फेमस।
प्र्याक्टिस बुक त्यो त मैले पनि त्यही पढाएको हो होइन।
हजुर, एकदम धेरै फेमस। सो अब मेन कुरो के त भने अप्सनल म्याथ पढ्नै पर्छ भन्ने थियो, त्यही भएर हामीले अप्सनल म्याथ पढेको थियौँ। अनि अप्सनल म्याथ पढ्दाखेरि चाहिँ त्यही हो, गभर्मेन्ट स्कुलमा खासै टिचरहरू राम्रो हुँदैन। अनि नहुँदाखेरि चाहिँ स्कलरसिप जो पाएँ मैले, स्कलरसिप पाएपछि 9 र 10 क्लासमा म पढ्दै थिएँ। अनि त्यसको दौरानमा चाहिँ मैले स्पेसल्ली चाहिँ टिचर राम्रो म्याथमेटिक्स अप्सनल म्याथमेटिक्सको नपाए पनि मैले युट्युब थ्रु चाहिँ युट्युबमा चाहिँ थुप्रै जुन चाहिँ यो डिपार्टमेन्ट अफ इन्फर्मेसन एन्ड टेक्नोलोजीमा चाहिँ हाल्नुभएको छ थुप्रै भिडियोहरू, त्यसले नि मलाई एकदम धेरै सपोर्ट गर्यो। त्यसरी चाहिँ मैले म्याथमेटिक्स आफ्नो जुन अप्सनल म्याथमेटिक्स इम्प्रुभ गरेँ। अनि
त्यो डोटीमा पनि इन्टरनेटको पहुँच थियो,
डाटा युज गर्थ्यो, चल्थ्यो,
डाटा युज गरेर जस भने पछाडि युट्युबबाट चाहिँ सहज थियो पढ्नको लागि।
पढ्न चाहिँ सकिन्थ्यो।
ओके, त्यो धेरै राम्रो कुरा हो।
हजुर,
ओके, अनि एससीमा ऱ्याङ्क कस्तो आयो?
एसीमा चाहिँ मेरो राम्रै आएको थियो, 3.75 GPA आएको थियो। अब ठिकै भनौँ त्यस्तो।
एससीबाट तिमी काठमाडौँ चाहिँ कसरी आइपुग्यौ? त्यहाँ बिचमा केही स्टोरी छ कि छैन?
एससी पछि चाहिँ कस्तो भयो भने अब इन्ट्रान्स प्रिपेरेसन गर्नुपर्ने थियो, मतलब ब्रिज कोर्स गर्नुपर्ने थियो भनौँ न। एससी पछि त अब +2 गर्नु छ, +2 पनि त केमा गर्नु छ, स्कलरसिपमा गर्नु छ। स्कलरसिप बिना त अरू अप्सन छैन कि म के गर्छु भन्ने। त्यही भएर अब स्कलरसिपमा गर्नलाई के गर्नुपर्छ, अभियसली 9 र 10 क्लासको राम्रोसँग पढेर चाहिँ इन्ट्रान्समा क्र्याक गर्नु पऱ्यो। इन्ट्रान्समा नाम निकालेन भने त स्कलरसिप पाउँदैन। त्यही भएर चाहिँ अब मैले चाहिँ 9 र 10 क्लासको कुराहरू पढ्न थालेँ। त्यसपछि 10 क्लासपछि एससीको रिजल्ट आउनुभन्दा अगाडि नै पढ्न थालेको थिएँ। पुरै पढिसकेपछि मैले आफै सेल्फ स्टडी गरेको थिएँ, त्यो पनि युट्युब थ्रु नै पढेको थिएँ। अनि युट्युबबाटै धेरै कुराहरू त्यो भिडियोहरू एभाइलेबल थिए। अनि त्यो पढ्दाखेरि चाहिँ मैले आफ्नो बेस चाहिँ त्यहाँबाट बनाएको थिएँ। अनि त्यसपछि यसो सर्च गरेँ म मोबाइल फोनमा कि काठमाडौँमा कुन चाहिँ कलेज राम्रो छ अथवा एमबिबिएस पढ्नको लागि चाहिँ के कुराहरू चाहिँ लिङ्क भएको यसो हेर्छु कि मैले पहिला कुरा हेरेँ, हेर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ अब मैले +2 गरेको त व्हाइट हाउसबाट हो, हिमालयन व्हाइट हाउस, अनि त्यहाँसँग जोडिएको चाहिँ नेम इन्स्टिट्युट भयो। अब नेपालको अहिलेसम्मको चाहिँ मेडिकलको लागि चाहिँ टप लेभलमा चाहिँ नेम इन्स्टिट्युट मैले त्यहाँ हेर्दाखेरि भेटाएँ। अनि त्यसपछि जोडिएको छ भने उहाँ त्यहाँको टिचरले सेम कलेजमा पढाउँछ भने त मलाई अवश्य सहज हुन्छ र चाहिँ सेम टिचरले त्यहाँ पनि पढाउनुहुन्छ, त्यहाँ पनि पढाउनुहुन्छ र धेरै कुराहरू मैले कलेजमा नै गेन गर्न सक्छु भन्ने आफूलाई लाग्यो, एनालाइसिस गरेँ र त्यो मेरो लागि बेस्ट चोइस हुनसक्छ भनेर मैले त्यो कलेजमा चाहिँ कन्ट्याक्ट गरेँ। त्यसपछि मेरो डाइरेक्ट कन्ट्याक्ट चाहिँ छत्र न्यौपाने सरसँग भयो। उहाँसँग कन्ट्याक्ट भइसकेपछि मेरो इक्जाम पनि भयो, उहाँहरूको छत्र न्यौपाने सर र नारायण काफ्ले सरसँग इन्टरभ्यू पनि भयो र त्यसपछि चाहिँ मैले फुल स्कलरसिप चाहिँ व्हाइट हाउसमा त्यो बस्ने खाना समेत लिएर चाहिँ होस्टेलको समेत फुल स्कलरसिप पाएको थिएँ र चाहिँ व्हाइट हाउसमा चाहिँ मैले +2 चाहिँ फुल स्कलरसिपमा चाहिँ कम्प्लिट गर्न सक्छु।
ओके, अब +2 सके पछाडि एमबिबिएस गर्ने त सबैको सपना त हुन्छ होइन, जस्तो बायो ग्रुपमा जो स्टुडेन्टहरू छन् होइन, सबैको पहिलो सपना भनेको के हो त एमबिबिएस।
हजुर। हजुर।
एमबिबिएसमा पनि अब भनौँ न आइओएम भन्छ होइन, बेसिकल्ली आइओएममा नाम निकाल्ने त सबैको एउटा ड्रिम नै हुन्छ नि त।
हजुर, आयो। हजुर। हुन्छ, हुन्छ।
भनेदेखि त्यो ड्रिम चाहिँ पाउनलाई हत्तपत्त जो कोहीले पाउँदैन भन्छ, किन भन्दाखेरि तिम्रो त फर्स्ट स्टेपमा होइन, सेकेन्ड स्टेपमा चाहिँ सेकेन्डचोटि नाम निक्लेको थियो होइन।
पाउँदैन। हजुर। हजुर, हजुर।
अब मान्छेहरू त फ्रस्ट्रेट हुन्छन् पहिलोचोटि नाम निकाल्न नसके पछाडि भनौँ न फेरि चाहिँ नाम निकाल्नको लागि पनि सक्दिनँ कि भनेर हरेस खान्छन् नि त होइन।
हजुर। हजुर, एकदम।
भने पछाडि त्यो तिमीले अब मैले चाहिँ आज यो जोड्न खोजेको कुरा बेसिकली के हो भने कसरी पढ्यो भने चाहिँ एमबिबिएसमा नाम निक्लिँदो रहेछ होइन, त्यो पढ्ने तरिका चाहिँ के हुनुपर्छ होइन, ताकि जति पनि हाम्रो विद्यार्थीहरू छन् होइन, उनीहरूले चाहिँ एउटा भनौँ न अहिलेको जमानामा अब टिचरले नोट लेखाउने अनि त्यस पछाडि पढ्ने जमाना छ होइन, प्राय बेसिकल्ली म चाहिँ त्यो बुझ्छु होइन।
हजुर। हो।
भने एउटा कम्पिटेटिभ इक्जाम क्र्याक गर्ने तरिकाले पढ्न चाहिँ कसरी पढ्नुपर्छ त्यो चाहिँ हाम्रो अडियन्सलाई अथवा चाहिँ भनौँ न अहिले जो विद्यार्थीहरू छन् जसले चाहिँ विभिन्न कम्पिटेटिभ इक्जामहरू क्र्याक गर्न खोजिरहेका छन्, भर्खरै 12 नै सकिसकेका छ भने कम्पिटेटिभ इक्जामहरूमा चाहिँ कसरी पढ्ने ताकि के होस् त मान्छे त्यो कम्पिटेटिभ इक्जाममा चाहिँ सक्सेस होस्।
हजुर। यसको लागि चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो र चाहिँ यो विषयमा चाहिँ मलाई नि इन्ट्रेस्ट लाग्छ बोल्नलाई चाहिँ। यो एकदम बोल्नुपर्ने कुरा हो कि यो कुरामा कस्तो हुन्छ भने अब तपाईँले चाहिँ एकदमै कम्पिटेटिभ अब अहिलेको चाहिँ नेपालको कन्टेस्टमा चाहिँ सबभन्दा टफ इक्जाम भनेर मेडिकललाई नै लिइन्छ, एमबिबिएसको इक्जामलाई नै लिइन्छ,
पुल्चोकको पनि छ, अझ त्योभन्दा टफ चाहिँ स्पेसली लिन्छ।
स्पेसियल्ली चाहिँ एमबिबिएसको लागि लिइन्छ। त्यसपछि चाहिँ अब इन्जिनियरिङ भइ नै हाल्यो, अहिलेको नेपालको कन्टेस्टमा मैले भन्न खोजेको त्यो भयो। अनि त्यो भइसकेपछि अब मेडिकल अथवा इन्जिनियरिङ जस्तो चाहिँ कम्पिटेटिभ इक्जाममा चाहिँ नाम निकाल्नुको लागि चाहिँ मेन कुरो भनेको मलाई के चाहिँ लाग्छ भने फर्स्ट थिङ भनेको चाहिँ तपाईँ डेडिकेटेड कतिको हुनुहुन्छ भन्ने हुन्छ। जस्तै अब अहिले चाहिँ एमबिबिएस एसपिरेन्ट हुन सक्नुहुन्छ अथवा उहाँ तपाईँहरू लाइक के भन्छ त्यो इन्जिनियरिङ एसपिरेन्ट हुन सक्नुहुन्छ, जे गर्दै हुनुहुन्छ कम्पिटेटिभ इक्जामको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ। तर मेन कुरो भनेको के हो त भन्दाखेरि चाहिँ डेडिकेटेड हुनु पऱ्यो, एकदम धेरै डेडिकेटेड हुनु पऱ्यो र उहाँहरूको चाहिँ कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ एकदम धेरै मेन्टेन गर्नुपर्छ। कन्सिस्टेन्सी, अब डेडिकेसन छैन, कन्सिस्टेन्सी छैन भने त पढेर काम नै छैन, त्यो भ्याउँदै भ्याउँदैन। अनि अर्को कुरो भनेको चाहिँ एउटा स्मार्ट स्टडी भन्ने पनि चाहिन्छ नै। यदि स्मार्ट स्टडी गरेन भने चाहिँ यस्तो हेर्दाखेरि चाहिँ दाइ कस्तो छ भने कन्टेन्ट धेरै नै हुन्छ होइन, जस्तै प्लस टूमा जति कन्टेन्ट छ त्यो लाइन टु लाइन पढ्ने भने भ्याउँदैन कि, धेरै नै छ।
हो हो
र हाम्रो चाहिँ इक्जाममा सोध्ने भनेको जेनरली मैले हेर्दाखेरि चाहिँ स्पेसिफिक नै छ कि, तर त्यो स्पेसिफिकमा पनि मेन इम्पोर्टेन्ट कुरा कहाँनिर छुट्छ भने हामी बेसिक छोडेर जान्छौँ कि।
हो, एक्ज्याक्टली
र मेन कुरा भनेको मलाई चाहिँ के लाग्छ भने इन्ट्रान्स क्र्याक गर्ने चाहिँ बेस्ट वे भनेको चाहिँ बेसिक एकदम स्ट्रङ बनाउनु पऱ्यो। बेसिक भनेको चाहिँ प्लस टूमा पढ्दाखेरि एकदम राम्रोसँग पढ्नु पऱ्यो, टिचरले जुन कुराहरू एक्सप्लेन गर्नुहुन्छ त्यो एक्सप्लेन गरेको कुराहरूलाई चाहिँ गेन गर्न सक्नु पऱ्यो, कन्सेप्ट स्ट्रङ बिल्डअप गर्नु पऱ्यो। जबसम्म कन्सेप्ट चाहिँ स्ट्रङ बिल्डअप भएको हुँदैन तबसम्म चाहिँ क्वेसन डिल गर्नै सकिँदैन कि। त्यही भएर मलाई चाहिँ त्यो कुरा लाग्छ।
एक्ज्याक्टली।
र मेन अब के चाहिँ गर्दाखेरि नाम निस्किन्छ भन्दाखेरि त्यही नै हो, डेडिकेसन हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो। र चाहिँ अब अहिलेको जुन मेडिकल इन्ट्रान्सहरू अथवा जुनसुकै कम्पिटेटिभ इक्जामको लागि पनि mock test very very important कुरा हो। अब कन्टेन्टको कुरा त भइ नै हाल्यो। कन्टेन्टको कुरामा चाहिँ मैले के भन्छु भने प्लस टूको बुकमा जति दिएको छ 11 र 12 क्लासको बुकमा त्योमा चाहिँ जति कुराहरू दिएको छ, टिचरले जति पढाउनु भएको छ प्लस टूमा, त्यो राम्रोसँग ग्र्याब गरेको स्टुडेन्टले, राम्रो बेस भएको स्टुडेन्टले इन्ट्रान्स त्यो प्लस टू पछि जुन इन्ट्रान्सको 1-2 महिनाको जुन चाहिँ ड्युरेसन हुन्छ, मानौँ 3 महिनासम्मको ड्युरेसन, 4 महिनासम्मको ड्युरेसन, त्यो ड्युरेसनमा भनेको त्यो 12 क्लास त उसले भर्खरै सकाएको हुन्छ कि त्यति बेला उसको 12 क्लासको कन्सेप्ट चाहिँ फ्रेस नै हुन्छ। र 12 क्लासको कन्सेप्ट जुन छ, 12 क्लासको कोर्स, त्यो कोर्सलाई मेन कुरा उसले गर्ने के हो भन्दाखेरि त्यो जानेको कुरालाई त्यो क्विक बन्न सक्नुपर्छ। किन भन्दा हामीले प्लस टूमा चाहिँ 4 मार्क्समा त्यति लङ क्वेसन गरिरहेका, लाइक 4 मार्क्सको अथवा 5 मार्क्सको चाहिँ एराउन्ड 5 to 6 minute लगाएर युज गरिने क्वेसन, त्यही क्वेसन फेरि चाहिँ हामीले इन्ट्रान्समा चाहिँ 56 सेकेन्ड भनौँ न, त्यसकै एराउन्डमा चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ नि त। अब मानौँ थ्योरी क्वेसनहरू हामीले त्योभन्दा फास्ट गरेर न्युमेरिकललाई अलिक बढी टाइम दिन्छौँ, तर ओभरअल पुरै जति क्वेसन हुन्छ त्यसलाई चाहिँ डिभाइड गर्ने हो भने त 56 सेकेन्ड नै हुन्छ।
हो हो हो।
भनेपछि हामीले सोच्ने हो भने त 56 सेकेन्डभित्रै सोल्भ गर्ने भन्ने हो नि त, मिनटभित्रै सोल्भ गर्ने अथवा सेकेन्डमै सोल्भ गर्ने हो। त्यो वेले जाने हो भने चाहिँ अब अहिले चाहिँ ट्रिकहरूको पनि कतिपय कस्तो हुन्छ भने ट्रिकले नै नाम निस्कन्छ भन्ने त हुँदैन, तर धेरै जसो कतिपय कुराहरू कस्ता हुन्छन् भने ट्रिकले चाहिँ लाइक त्यो कन्सेप्टमा जाने हो भने धेरै टाइम लेन्दी हुन्छ, लाइक टाइम कन्ज्युमिङ हुन्छ भन्ने त्यस्ता कुरालाई हामीले ट्रिक पनि युज गर्न सक्यो भने चाहिँ त्यो बेस्ट हुन्छ।
ओके, हामीले आफ्नै मेथड बनाउनु पर्यो ट्रिक।
हजुर, आफ्नो मेथड चाहिँ एकदम हो।
हो।
अरूले हुन्छ नि, अरूले चाहिँ अहिले ट्रिकहरू बनाइदिएको हुन्छ, अरूले गरेको कुराहरू हुन्छन्, अभियसली त्यो पनि राम्रै हो फलो गर्नु। अब तर म चाहिँ के भन्छु भने सकेसम्म आफूले पहिला कन्सेप्ट गेन गर, डिप कन्सेप्ट छ भने त्यसपछि बल्ल के गर त कन्सेप्ट त्यसलाई त्यो ट्रिकहरू बनाउन सकियो कि। अब डिप कन्सेप्ट छ, ट्रिकहरू बनाएर त त्यो त ट्रिकहरू के को लागि, कम्पिटेटिभ इक्जामको लागि मात्रै हो।
हो,
तर जबसम्म डिप कन्सेप्ट हुँदैन भने उसले चाहिँ ल अहिले चाहिँ इन्जिनियरिङमा नाम निकाल्ला, स्कलरसिपमा आयो पुग्यो हुन्छ, मजाले नाम निस्कन्छ, तर इन्जिनियरिङमा पछि गएर पढ्नको लागि चाहिँ धेरै नै गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ। मिन्स ट्रिक भन्दा पनि कन्सेप्ट चाहिँ इम्पोर्टेन्ट छ, कन्सेप्ट चाहिँ बिल्ड गर्नु पर्यो।
एकदम धेरै मोस्ट इम्पोर्टेन्ट कुरा भनेको कन्सेप्ट हो क्या। अनि मेन कुरो भनेको प्लस टूको बेसिक एकदम स्ट्रङ हुनुपर्छ, प्लस टूको बुकहरू राम्रोसँग पढेको हुनुपर्छ, टिचरलाई फलो गर्नुपर्छ र इन्ट्रान्समा चाहिँ धेरै कुरा गर्ने होइन, इन्ट्रान्समा म्याक्सिमम् गर्ने भनेको मलाई चाहिँ के लाग्छ भने एकचोटि इन्स्टिट्युटहरूमा गएर कम्पिटिसन हेर्ने, कम्पिटिसन हेर्नै पर्छ। किन भन्दा भोलि कम्पिट गर्ने भनेको त्यही क्लासको स्टुडेन्ट हो, नाम निकाल्ने भनेको त्यही स्टुडेन्ट हो।
हो, एक्ज्याक्टली, हो नि, हो नि, हो,
भनेपछि त्यो स्टुडेन्टको लेभल के छ त, त्यो लेभल हेर्ने र आफ्नो लेभल कहाँ छ त त्यो लेभल हेर्नु पर्यो र आफ्नो लेभललाई त्यो लेभलसम्म कसरी पुर्याउने, अनि बल्ल कम्पिटिसन हुने भयो नि त।
पुर्याउने एक्ज्याक्टली त्यो हो। ओके।
हो, त्यो कुरालाई चाहिँ त्यो एनालाइसिस गर्नलाई जानुपर्छ। त्यसपछि पढ्ने भनेको आफूले नै हो। र म्याक्सिमम् अहिलेको जुन मेडिकल अब जुनसुकै कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गरेको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो बेस्ट सजेसन के हो भने धेरैभन्दा धेरै चाहिँ मोक टेस्ट दिनुहोस्। मोक टेस्ट दिइसकेपछि त्यसलाई चाहिँ घरमा आएर एनालाइसिस गर्नुहोस्। एनालाइसिस गरिसकेपछि त्यहाँ कति मिस्टेकहरू गर्नुभयो तपाईँहरूले त्यो मिस्टेक नोट गर्नुहोस्। एभ्री मर्निङ 5 to 10 minute त्यसलाई रिभाइज गर्दै जानुहोस् र त्यो जुन मिस्टेक गरेका क्वेसनहरू हामीले मोक टेस्टमा मिस्टेक गरेका क्वेसनहरू फाइनल इक्जाममा पनि त्यही क्वेसन मिस्टेक गर्ने गर्छौँ। त्यही भएर त्यो चाहिँ यदि मिस्टेक भएन, एउटा मोक टेस्टमा मैले मिस्टेक गरेका क्वेसनहरू नेक्स्ट मोक टेस्टमा मिस्टेक गरिनँ भने that means त्यो मेरो इम्प्रुभ भयो कि, त्यो मार्क्स त मेरो इन्क्रिज भयो नि त।
हो हो।
हो, त्यस्तै गरी बढ्दै अगाडि बढ्दै गयो भने मार्क्स पनि इन्क्रिज भयो, प्लस के अरे ऱ्याङ्क पनि राम्रै आउने भयो र नाम निस्काउने चान्स चाहिँ हाई हुने भयो त्यो।
ओके, अनि अब यो पहिलोचोटि इक्जाम, कम्पिटेटिभ इक्जामखेरि हार्दा सबैलाई मान्छेलाई एउटा के सोच आउन सक्छ भने म त अब सक्दिनँ भन्ने सोच आउन सक्ला नि त होइन?
हजुर
भने अब त्यो ती मान्छेहरूलाई पनि मोटिभेट गर्नको लागि र दोस्रोचोटि पनि दिन सकिन्छ अनि पास होइन्छ भन्ने तिमीसँग त एउटा एक्सपिरियन्स छ नि होइन त?
हजुर
त्यो बेलामा कस्तो फेज आउँदो रहेछ फेल हुँदाखेरि होइन, अनि त्यसलाई ओभरकम गरेर अगाडि बढ्ने हौसलाको लागि के के गर्नु पर्दो रहेछ त?
हजुर। अब त्यसको लागि मेन कुरा भनेको त अब सपोर्टर चाहिन्छन् नै। यदि कोही पनि मान्छे आफ्नो सपोर्टिभ, मेन कुरा भनेको मलाई कस्तो थियो भने कतिपय मान्छेहरू लाइक हुन्छ नि फर्स्ट टाइममा भएन, फर्स्ट एटेम्प्टमा मेरो नाम निस्केन भने चाहिँ लाइक डिप्रेसनमा जाने त्यस्तो त्यस्तो हुन्छ। अभियसली म नि डिप्रेसनमा गएको थिएँ, तर मेनमा ममा चाहिँ एउटा चाहिँ के चाहिँ आग लागेको थियो भने मैले केही नगरिकन, भन्नुको अर्थ केही नगरे मलाई चाहिँ एमबिबिएसमा नाम ननिकालिकन म मेरो सोसाइटीमा मेरो अनुहार देखाउँदिनँ, म मेरो सोसाइटीमा अथवा मेरो ठाउँमा जाँदिनँ अथवा कसैसँग भेट्दा भेट्दिनँ, मैले केही न केही चाहिँ गरेर नै देखाउँछु भन्ने चाहिँ त्यो आगो झन् त्यो जुन आगो थियो नि त्यो झनै बल्झियो कि, झनै बढ्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि मलाई चाहिँ त्यो जुन किसिमको डिप्रेसन यताउता हुने जुन समस्याहरू थियो आफै हट्यो र चाहिँ स्टडीमा बढी फोकस भइयो।
हो हो, जिल चाहिँ चाहियो त्यो। हो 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 हो, आफै हट्यो।
अनि त्यसपछि बिस्तारै नर्मल हुँदै गयो, केही समय बित्दै जाँदाखेरि नर्मल हुँदै गयो। फाइनल्ली चाहिँ अहिले मेडिकल
पढ्दै कुन चाहिँ इयरमा हो तिमी अहिले?
अहिले चाहिँ फर्स्ट इयरमा हो।
फर्स्ट इयरमा है, भनेपछि जस्ट प्रिभियस इयरमा चाहिँ निक्लेको होइन।
हजुर। हजुर, हजुर, हजुर,
अब ठिक छ, अब हामीले यो कुराहरू त गरिहाल्यौँ होइन।
हजुर,
प्रायः बेसिकल्ली चाहिँ अहिले हाम्रो अब 12 सकेको भाइ बहिनीहरूलाई चाहिँ कसरी प्रिपेयर गर्ने, किन चाहिँ भनौँ न हामीले चाहिँ कसरी पढ्ने भन्ने विषयमा नै हाम्रो टक हो होइन बेसिकल्ली।
हजुर, हजुर,
र अन्त्यमा चाहिँ जस्तो यो सोसाइटी के रहेछ होइन, सोसाइटीले चाहिँ भनौँ न जस्तो तिमी सक्सेस हुँदा र तिमी फेलियर हुँदाखेरि हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ?
हजुर। त्यो यस्तो हो कि दाइ, म फर्स्ट एटेम्प्टमा सक्सेस नहुँदाखेरि म सायद सोसाइटीमा गएको भए त्यो एक्सपिरियन्स मसँग हुन्थ्यो होला। तर म कस्तो भयो भने फर्स्ट एटेम्प्टमा चाहिँ सक्सेस नहुँदाखेरि म आफै गायब भएँ। मसँग भएका सबै कन्ट्याक्टहरू मैले ब्लक गरिदिएँ। ठुलो ठुलो मान्छेको कन्ट्याक्ट थियो, सबको ब्लक गरेको थिएँ। मेरो कन्ट्याक्ट भनेको मेरो दाइसँग हुन्थ्यो, प्लस चाहिँ अनि छत्र नेपाली सरसँग मात्रै हुन्थ्यो।
हो।
किन भन्दा मलाई चाहिँ सपोर्ट गर्ने यो एउटा इयर होइन, तिमीलाई जहिलेसम्म जति समय लाग्छ लागोस्, तर तिम्रो जुन चाहिँ लक्ष्य लिएको छौ त्यो चाहिँ तिमीले पुरा गर्नुपर्छ भन्ने एउटा हौसला दिने र साथ सपोर्ट दिने मेरो दाइ हुनुहुन्थ्यो, प्लस चाहिँ मेरो आदरणीय गुरु छत्र नेपाली सर हुनुहुन्थ्यो। जुन कारणले गर्दा चाहिँ मैले चाहिँ त्यो कुराहरू चाहिँ लाइक त्यो फेल जति बेला सक्सेस भइनँ त्यो बेलाको चाहिँ अवस्था मैले अरू ठाउँमा यदि गएको भए, अरूसँग यसो सङ्गत गरेको भए त्यो झेल्नु पर्थ्यो होला, मैले त्यो फिल गर्थेँ। तर त्यस्तो चाहिँ अवस्था नै सिर्जना भएन भन्दा पनि म त्यहाँ आफू प्रेजेन्ट भइनँ, आफू चाहिँ म के भएँ भन्दा गायब भएँ, आफू आइसोलेट भएँ भनौँ न, स्पेसल्ली आइसोलेट भएँ म।
हो हो हो
अनि त्यसपछि चाहिँ अब सक्सेस पछि त अभियसली हिजोको दिनमा चाहिँ यस्ता हामीसँग के भन्छ मागेर खानेहरूले डक्टर पढ्छौ भन्ने, मान्छेले घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने किसिमका उखानहरू हान्ने मान्छेहरूले पनि पछि चाहिँ अहिले आएर चाहिँ बधाई दिने तिनै व्यक्तिहरू पहिला थिए, फेसबुकमा पोस्ट राख्ने तिनै व्यक्ति पहिला थिए।
हो, पहिला थिए।
र अहिले चाहिँ हामीले सपोर्ट गरेको हाम्रो ठाउँको मान्छे हाम्रो गौरव भनेर बोल्ने मान्छे पनि तिनै छन्। सो यसरी चाहिँ परिवर्तन हुँदो रहेछ सोसाइटी।
अनि अर्को कुरा भनेको होइन, अब यो तिमीलाई एउटा कुरा होइन, जस्तो तिम्रो चाहिँ यो कोटामा त तिमी परेको हो कि होइन?
हजुर, मैले चाहिँ अब फर्स्ट टाइम चाहिँ मैले युज गर्न चाहिँ चाहेको थिइनँ, मेरो चाहिँ राम्रै थियो।
कोटाको
पछि चाहिँ त्यो लेभलमा चाहिँ आउन सकेन, त्यो फरक कुरो हो। अहिले चाहिँ युज गरेको थिएँ।
कोटा है, अब जस्तो ठिक छ, यो कोटा सिस्टम हुनुपर्छ जस्तो लाग्छ लाग्दैन तिम्रो विचारमा?
त्यो विषयमा चाहिँ मैले पहिला पनि भनिसकेको छु, पुनः यहाँ पनि भन्छु। कुनै मान्छेले चाहिँ मानव दलित भएर अथवा ऊ मगर भएर चाहिँ स्कलरसिप त्यो जुन कोटा भन्ने छ नि त, त्यो कोटा पाएको होइन कि उसले गभर्मेन्ट पढेर त्यो कोटा पाएको हो। नेपाल गभर्मेन्टको त्यो सिस्टम बुझ्नु भएको छ कि छैन कतिपयले मलाई थाहा भएन।
ओके ओके, हजुर हजुर।
गभर्मेन्ट पढेको छैन भने ऊ जोसुकै भए पनि स्कलरसिप पाउँदैन, प्राइभेटमा छ भने पाउँदैन।
ए त्यो प्राइभेट स्कुलमा गरेर नि पाउँदैन। हो हो हो
त्यही भएर मैले के भन्छु भने कुनै स्टुडेन्टले चाहिँ स्कलरसिप पाएको छ भने ऊ गभर्मेन्ट पढेर पाएको हो कि अरूले, त्यही भएर चाहिँ उसलाई त्यहाँ हामीले चाहिँ कास्ट अथवा उसको चाहिँ अरू पक्ष हेर्नुभन्दा पनि मेन चाहिँ ऊ गभर्मेन्ट पढेको हो भन्ने कुरा हेर्नु पऱ्यो कि।
हो हो
ऊ गभर्मेन्ट जोसुकै भए पनि गभर्मेन्ट नपढेको भए त पाउँथेन नि त, राइट?
हो, ओके, पाउँथेन नि त, एक्ज्याक्टली, हो नि हो नि।
मेरै सेरोफेरोमा थुप्रै मान्छेहरू छन्, उनीहरू गभर्मेन्ट नपढेर पाएको छैन नि त। हो भनेपछि त्यो गभर्मेन्टले गभर्मेन्ट पढ्ने स्टुडेन्टहरूलाई प्रोभाइड गरेको कि वास्तवमा, भनेपछि त्यो सबै कास्टको लागि चाहिँ त्यो एभाइलेबल छ नि त।
हो हो।
त्यो खसारे होस्, त्यो बाहुन छेत्री जुनसुकै भए पनि त्यो गभर्मेन्ट पढेको छ भने त त्यो कोटा त उनीहरूको लागि पनि त छ नि, राइट?
सबैको लागि गभर्मेन्टको कोटा छ, मतलब कुनै एउटा जाति विशेषलाई मात्र होइन कि सबैलाई चाहिँ कोटा छ भन्ने कुरा बुझ्नु पर्यो।
सबैको लागि छ नि त। हो, होइन होइन, हो, सबैलाई छ, राइट?
एक्ज्याक्टली हो।
त्यो गभर्मेन्ट त्यही
ओके, अनि अब ठिक छ, अब हामीले यो विषयमा त अब कुरा गरिहाल्यौँ होइन।
हजुर
अब तिमीले अब आफ्नो यो ठाउँमा हुँदाखेरि आफ्नो फ्यामिलीलाई, आफ्नो बाबा आमा होइन, अनि त्यस पछाडि दाई भाउजूलाई चाहिँ कसरी सम्झिन चाहन्छौ?
हजुर, हो, त्यही नै हो। अब दाइ भाउजूले एकदम धेरै उहाँहरूको सपोर्ट बिना त म यहाँ आउन सक्ने अवस्था नै थिएन। स्पेसली दाइ भाउजूले आमाको भनौँ न, आमाले चाहिँ छोडिसकेपछि चाहिँ एउटा भाउजूले आमाको व्यवहार गर्नुभयो, आमाको स्थान लिनुभयो र दाइले चाहिँ बुवाको जुन गर्नुपर्ने कर्तव्य हुन्छ त्यो दाइले निभाउनु भयो। त्यसैले मेरो लागि अहिले जुन चाहिँ दाइ र भाउजूलाई सम्झिँदाखेरि मेरो आमा बाउ नै भन्छु, उहाँहरू त्यो लेभलको उहाँहरूले चाहिँ काम गर्नुभएको छ र त्यो लेभलको सम्मान ममा सधैँ रहिरहनेछ उहाँहरूप्रति।
तिमी अब यो एमबिबिएस गइसके पछाडि देशमै केही गर्नुपर्छ भन्ने छ कि अब बाहिर जाने अथवा त्यस्तो के योजना छ अहिलेसम्म? के एउटा भिजन भन्छ नि त, मिसन त अहिले पढिराखेको छौ, पढ्ने र भनौँ न एमबिबिएस गर्ने नै एउटा मिसन होला, तर एउटा भिजन चाहिँ के छ तिमीलाई होइन?
हजुर। हजुर। हो हो। ए
एउटा के छ, एउटा देशप्रति मैले केही गर्नुपर्छ जस्तो लाग्छ कि एउटा भिजन हुन्छ नि त, म के गर्छु जस्तो लाग्छ?
अभियसली।
किनकि सरकारले स्कलरसिप दिएछ तिमीलाई, एसईमा पनि स्कलरसिप पायो भने तिमी एउटा चाहिँ भनौँ न सबैले एउटा चाहिँ तिमीलाई के गरिरहेछ त, सपोर्ट गरिरहेछ भने तिमीले के प्लान बनाएको छौ, तिम्रो एउटा के भिजन छ ताकि पछि गएर चाहिँ म यो गर्छु भन्ने के छ, देशको लागि, समाजको लागि, परिवारको लागि के गर्छु भन्ने छ,
हजुर। हजुर। त हजुरले सोधेको प्रश्न एकदम जायज हो। पहिला चाहिँ म आफ्नो सोसाइटीको मात्रै एउटा चाहिँ आशाको केन्द्रबिन्दु थिएँ। अहिले चाहिँ ओभरअल मेरो ओभरअल चाहिँ नेपालकै मात्र नभएर फरेनमा पढ्ने थुप्रै मान्छेहरू जसले चाहिँ मलाई एउटा माया गर्नु भएको छ। अहिले चाहिँ एउटा किसिमले चाहिँ कतिपयले चाहिँ फोनै गरेर भए पनि as a brother, as a sister, as a like uncle aunty उहाँहरूले धेरै नै सपोर्ट गर्नुभएको छ, एउटा माया देखाउनु भएको छ र अहिले चाहिँ नेपालका थुप्रै भनौँ न एउटा चाहिँ आशाको केन्द्रबिन्दु बन्न सकेको छु। र यसको लागि चाहिँ मैले मेन भनेको आफ्नो चाहिँ फ्युचरमा गएर अथवा मेरो चाहिँ जुन एमबिबिएस कम्प्लिसन पछि गर्ने मेन कुरा भनेको चाहिँ सकेसम्म स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले एमबिबिएस कम्प्लिट गर्ने बित्तिकै त मसँग त्यति फाइनेन्सियल आउँदैन कि जो मैले हस्पिटल नै बनाउन सक्छु। त्यही भएको कारणले गर्दा पहिला त मैले सकेसम्म नेपालको ग्रामीण क्षेत्र जहाँ चाहिँ स्वास्थ्य सेवा उपलब्ध भएको छैन, जहाँका जनताहरू चाहिँ स्वास्थ्य सेवाबाट चाहिँ विमुख भएका छन्, त्यस्ता चाहिँ क्षेत्रहरूमा गएर, त्यस्ता जिल्लाहरूमा गएर, त्यस्ता विकट क्षेत्रहरूमा गएर चाहिँ त्यहाँका जनताहरूलाई चाहिँ निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्य छ। प्लस अर्को कुरा भनेको बिस्तारै समय बढ्दै जान्छ। मैले पनि एमबिबिएस पछि पछि एमडीको प्लान गर्छु, त्यो भ्याइएपछि अनि केही चाहिँ अब मानौँ फरेनतिर गएँ भने पनि एक्सपिरियन्स बढाउनको लागि जाने हो अथवा अझै आफ्नो अनुभवलाई बढाउन, अझै आफ्नो दक्षतालाई बढाउन जाने हो। त्यसपछि पुनः कन्ट्रीमा आइसक्यो, आफ्नै कन्ट्रीमा फर्केर एउटा सकेसम्म अहिले थुप्रै लाइक फाउन्डेसनहरू, थुप्रै चाहिँ संस्थाहरूसँग चाहिँ एउटा मेरो कोअर्डिनेसन राम्रो एउटा लिङ्क बनेको छ र पछि गएर उहाँहरूसँग चाहिँ एउटा कोअर्डिनेसन गरेर चाहिँ एउटा हस्पिटल नै स्थापना गर्ने भन्ने चाहिँ एउटा प्लान छ। त्यो अहिले नै मैले भनिदिएँ फेरि नभन्नुपर्ने कुरा हो। त्यही नै अब भिजनको कुरा गर्नुभयो कि तपाईँले कसरी चाहिँ अब हेल्थ सर्भिस प्रोभाइड गर्नुहुन्छ। अभियसली एउटा चाहिँ हामीले निःशुल्क हस्पिटल स्थापना गरेर त्यो हस्पिटलबाट चाहिँ जुन चाहिँ गरिब दिनदुखीहरू हुनुहुन्छ अथवा जसले चाहिँ आर्थिक अवस्थाका कारणले गर्दा ज्यान अकालमै गुमाउनु पर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क स्वास्थ्य उपचार गर्ने भन्ने किसिमले चाहिँ त्यो एउटा हस्पिटल स्थापना गर्ने भन्ने एउटा चाहिँ अब भिजन छ भनौँ, त्यही प्लान छ।
गर्ने भिजन छ। एउटा कुरा थाहा छ, बोलिसकेपछि पुरा गर्नुपर्छ भन्ने हुन्छ, त्यही अनुसार हामी लागिन्छ भने होइन।
हजुर। हजुर, हजुर।
त्यसको लागि धेरै धेरै शुभकामना र तिम्रो यो प्रेरणादायी जीवनले धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो जिन्दगीको प्रेरणा लिन सकोस् र तिम्रो आफ्नो आउँदो भविष्य पनि झन् उज्जवल होस्।
हजुर। हजुर।
धेरै धेरै शुभकामना।
धन्यवाद।
Thank you so much.